नमस्कार, म बालकृष्ण शर्मा कोरी सुम तपाईलाई स्वागत छ। जेनजी आन्दोलनपछि दलहरूमा पनि खैला बैला मचिएको छ। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी बीच एकता हुने भएपछि त्यहाँ पनि रडाको मचिएको छ। अन्य दलहरू पनि महाधिवेशन गर्ने कि नगर्ने भन्ने विषयमा विवाद गरिरहेका छन्। जेनजी आन्दोलनपछि दलहरूमा किन किचलो बढिरहेको छ भन्ने प्रश्न उब्जिएको छ। अझ भन्ने हो भने सरकार बनेको छ, अन्तरिम सरकारमाथि पनि थुप्रै प्रश्नहरू उब्जिरहेका छन्। नेताहरूले सार्वजनिक कार्यक्रममै यो सरकारमाथि टिप्पणी गरिरहेका छन्। जेनजीको भावना र मर्म अनुसार यो सरकार चलेको छ त भन्ने प्रश्न पनि उब्जिएको छ। हामी यिनै विषयमा केन्द्रित रहेर बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाह। नमस्कार, यहाँलाई स्वागत छ।
Thank you, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
देशमा भने अन्तरिम सरकार बनेको छ, तर सार्वजनिक कार्यक्रममा तपाईँ पनि यो सरकारमाथि टिप्पणी, विभिन्न खाले टिप्पणी गरिराख्नु भएको छ। सरकारले जेनजी आन्दोलनको उपलब्धिको संस्थागत गर्न सकेन भन्ने कुरा पनि तपाईँहरूले बोलिराख्नु भएको छ, किन?
दुनियाँलाई चकित हुने गरी नेपालमा एउटा जनक्रान्ति भयो, जनविद्रोह भयो जेनजीहरूको अगुवाईमा। त्यसको सम्बोधन हुनुपर्थ्यो, त्यसलाई संस्थागत गर्नुपर्थ्यो, तर पुरानै सिस्टम पुरानै अवस्थामा छिराउने कामहरू भयो, एक ढङ्गको षड्यन्त्र भयो, हाइजेक भयो। ती यत्रो ठुलो आन्दोलन जो नेपाली जनताले बदलाव खोजिरहेका छ, निकास खोजिरहेको छ, ती चाहनामाथि एक ढङ्गको कुठराघात भयो। त्यो हामीलाई आपत्ति छ। यो सरकारले त्यसलाई संस्थागत गर्न सक्नुपर्थ्यो, त्यसलाई सम्बोधन हुने गरी यसको निकास हुनुपर्थ्यो, तर पुरानै चेहराले, पुरानै शक्तिले, पुरानै सत्ताधारीहरूको मिलीभगतमा त्यत्रो ठुलो बदलावको लागि लडेका अपेक्षाहरूलाई धुमिल बनाउने काम, त्यसलाई निस्तेज गर्ने काम भयो। त्यहाँबाट हाम्रो असन्तुष्टि हो भन्ने बुझ्दा राम्रो हुन्छ।
जस्तो जेनजी आन्दोलनले स्पष्ट भनेको थियो भ्रष्टाचार नियन्त्रण, सुशासनका पक्षमा आवाज उठाएका हुन् नि त। तर त्यो गर्दै गर्दा अहिलेको सरकारले हामी त चुनावी सरकार हौँ, हामीले केही गर्न सक्दैनौँ भनिसक्यो नि त फेरि।
हो, त्यही त मैले सुरुकै दिनमा भने, भ्रष्टाचार भनेको लुट र भ्रष्टाचारको फ्याक्ट्री भनेको अहिलेको सिस्टम हो। सिस्टमबाट मान्छे आजित भएर, अहिलेको गलत व्यवस्थाबाट मान्छे दिकदार भएर, असन्तुष्ट भएर, आक्रोशित भएर त्यसको विकल्प दिए, त्यसको सम्बोधन हुनुपर्थ्यो। तर भयो के, ती केपी ओलीजीको सिफारिसमा राष्ट्रपतिबाटै छाप लागेर उनीहरूकैबाट र केही नबुझेका जेनजेका ठेकदारहरूको कारणले यो सरकार आयो। जो सरकारले सम्बोधन गर्नुको सट्टा त्यसलाई निराश गर्ने काम, मैले तपाईँलाई म फेरि भन्छु, यत्रो जेनजेहरूको हत्या भयो, ती हत्या गर्ने मान्छेहरूमाथि छानबिन छैन, तर आन्दोलन गर्ने, हत्याराको विरुद्ध आन्दोलन गर्नेहरूको अग्रपङ्क्तिमा भएका मान्छेहरूलाई समात्ने, दण्डित गर्ने, त्रसित गर्ने काम भइरहेछ। भनेपछि यो सरकार कतातिर हो भन्ने प्रश्न आउँछ। सरकार साँच्चीकै बदलाव खोज्नेहरूको पक्षधर थियो भने त ती मान्छेहरू त उत्साहित हुनुपर्थ्यो, गलत गर्नेहरू निरुत्साहित हुनुपर्थ्यो, भ्रष्टाचारीहरू, हत्याराहरू आतङ्कित हुनुपर्थ्यो, डराएको हुनुपर्थ्यो वा आफू चिन्तित हुनुपर्थ्यो। तर उनीहरू उत्साहित हुने र यो सरकार न्युट्रल भने कसरी हुन्छ न्युट्रल? यो जो अहिले हामी जो सुनिरहेछौँ त्यो अहिलेको माग होइन। देशले निकास खोजिरहेछ, देशले एउटा बदलाव खोजिरहेछ भन्ने कुरा अहिलेको सरकारले बुझ्नुपर्छ। किनकि यो सरकार बदलावकै अपेक्षा पुरा गर्न आएको हो भन्ने कुरालाई नजरअन्दाज गरिदिने, सिर्फ एउटा चुनावी हो भने त चुनाव त अरूले पनि गराइहाल्छ नि, गराउने सरकारी संयन्त्रले हो। त्यो सरकारी संयन्त्रले उहाँको नेतृत्वमा भए पनि उही गराउँछ, उही पुलिस, उही सेना, उही कर्मचारीहरू हुन्छन्। भनेपछि यति चुनावको लागि हो त यत्रो लडाइँ लडेको, मान्छे मरेको, यत्रो सबै उत्पात भएको सिर्फ चुनावको लागि त पक्कै होइन। अब यही संसदको लागि हो त। अब यही संसदमा 20% अनुहार चेन्ज हुन्छ, त्यो 20% अनुहार चेन्ज हुन यो सबै भएको, यसले अनुहार चेन्ज गर्दै भ्रष्टाचार हट्छ त, अनुहार चेन्ज हुँदै अब नेपाल सम्पन्न हुन्छ त। भनेपछि यो सिस्टमका कमजोरीहरू जहाँ छ त्यतातिर जानु पर्थ्यो। किन भ्रष्टाचार आयो, यसमा डिबेट त कहाँ छ त नि? किन जेनजीले के खोज्यो भन्ने प्रश्न, स्थिरता कहाँबाट आउने, भ्रष्टाचार कहाँबाट हट्ने, सुशासन कहाँबाट आउने, नेपालको राष्ट्रियता कसरी बलियो हुने भन्ने कहाँ छ बहस? कुनै छलफल छैन। त्यस्ता आन्दोलनकारी शक्तिहरू अहिले अपमानित जस्तो भएका छन्, तिनीहरूलाई नजरअन्दाज भएको हामी हेर्छौँ। जेनजीहरू अहिले अल्पत्र छन्, सरकारमै सहभागिता छैन। सरकार सुशासन दिन भनेको तपाईँ हेर्नुहोला, अहिलेसम्म क्याबिनेट विस्तार छैन। एउटाको प्रचार गरिदिन्छ, शपथ अर्कैलाई खुवाइदिन्छ, शपथ सिपाही 4 जनालाई जान्छ, शपथ गर्ने बेला 2 जना आउँछ। एक ढङ्गको मजाक जस्तो भएन, यो सुशासन हो त? नेताहरूले आफ्नो मान्छेलाई पिए बनाए त के अहिलेको प्रधानमन्त्रीले अरूलाई बनाइदियो त? अहिलेका मन्त्रीहरूले जसले सचिवालय बनाइरहेछ, पिए बनाइरहेछ, जसले मोबाइल उठाउँछ, उहाँकै मान्छे होइन र? भनेपछि के फरक हो त नि प्रश्न आउँछ। अरूलाई जसरी औला उठाउनेहरू अब आफू कहाँ हुनुहुन्छ भन्ने प्रश्न आउँछ नि।
अब तपाईँले बारम्बार संसदमा प्रश्न उठाइराख्नु भएको थियो, यो सरकार सही ढङ्गले गएन, नेतृत्व गरेका प्रधानमन्त्री सही ढङ्गले चलेनन् भन्ने प्रश्न जुन तपाईँले उठाइराख्नु भएको थियो नि, ठ्याक्कै त्यस्तै प्रश्न उठाउँदै जेनजीहरूले आन्दोलन गरे। यो जेनजीको आन्दोलन चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
मैले लामो कालदेखि नेपाली जनता कुनै न कुनै ढङ्गमा सङ्घर्ष गरिरहेको थियो। हाम्रै पार्टी भन्नुहुन्छ भने 2 वर्ष अगाडि दलतन्त्रको विरुद्ध, दलहरूको लुट र भ्रष्टाचार विरुद्ध तेस्रो जनआन्दोलन, जब हामी तेस्रो जनआन्दोलन गऱ्यौँ, घोषणा गर्दा मान्छे आश्चर्यचकित भए, के को आन्दोलन, दलतन्त्र, के को दलतन्त्र भनेर भन्थे। हामी भन्यौँ कि नेपालमा लोकतन्त्र छैन, दलतन्त्र छ, दलका लुट र भ्रष्टाचार अत्यधिक छ, त्यसलाई रोक्ने हो भने दलतन्त्र उखालेर फाल्नुपर्छ, जसरी राजतन्त्रको विरुद्ध हामी लड्यौँ। त कोही मान्छे भ्रमित थिए, तर हामी लगातार लडिराख्यौँ। त्यसले एउटा चेतनाको स्तर उठायो, धेरै कुराहरू मान्छेलाई प्रशिक्षित गर्यो। एजेन्डाहरूमा हामी भ्रष्टाचार कसरी भइरहेछ, यो सिस्टम कहाँ खराब छ, किन राष्ट्र कमजोर भइरहेछ, किन बर्बाद भइरहेछ भन्ने कुरा हामी लगातार लड्यौँ। खालि उठाएको होइन, काठमाडौँको मात्र गर्ने हो भने 100 दिन त हामी सडक जुलुस गरेका रहेछौँ। भनेपछि 2 वर्षमा यति लामो सङ्घर्ष गरिसकेपछि त्यसले एउटा मान्छेमा जनचेतना जागृत गर्नु स्वाभाविक थियो। जेनजेहरूले आइसक्यो त्यो सामाजिक सञ्जाल बन्द भयो, भ्रष्टाचारबाट आजित थिए मान्छेहरू, मुद्दाहरू अगाडि आए, त्यसमा पनि निर्दोष अबोध बच्चाको हत्या गरिदियो। हत्या गरेपछि एउटा जनक्रान्ति भयो, जनविद्रोह आए। त्यसैले सकारात्मक ढङ्गले सम्बोधन गर्नुको सट्टा त्यसमा षड्यन्त्र हुन थाले। त्यसलाई कसरी लिपोत गर्ने, कसरी त्यसलाई धुमिल बनाउने, कसरी त्यसलाई निस्तेज गर्ने, हाइजेक गर्ने त कामहरू भयो। फेरि जाओ जहाँको त्यहीँ गयो। भनेपछि अहिलेको सबै आन्दोलन भनेको त सरकार मात्र हटाउन र चुनाव मात्र गराउन जस्तो देखिन्छ। त्यो त अपेक्षाले त पुरा हुँदैन। सरकार यो 6 महिना अर्को आउँदैमा के चमत्कार त हुने छैन। अहिले पनि त सरकारको कुनै काम कारवाही उत्साहजनक त केही पनि देखिन्न, झन् उल्टो देखिन्छ। अब राजदूत फिर्ता गर्छ, अर्को पठाउँदैन, शून्य बनाइदिन्छ, अर्को फेरि फिर्ता गर।
सिंहदरबारमा थन्क्याउँछ, सिंहदरबारभित्रै परराष्ट्र मन्त्रालयमा काम गर्नु भन्छ।
तपाईँले पहिला परराष्ट्र मन्त्री हुनुपर्थ्यो, म परराष्ट्र मन्त्री छैन। दोस्रो कुरा राजदूत फिर्ता ल्याइदिएपछि अर्को पठाउने तयारी हुनुपर्थ्यो, अर्को पठाउने शून्य बनाइदिनु भयो। अहिले सर्वोच्चले यथास्थितिमा राख्दा मन्त्रालय हाजिर गराउन भन्नुपर्छ नि, त्यो त अपरिपक्वता देखिन्छ नि। उहाँले बजेट काटिदिनु भयो, खुद्रेको नाउँमा देशभरि छरिएका योजना काटिदिनु भयो, विकास काटिदिने। उहाँले काट्नु त दुरुपयोग काट्नु पर्थ्यो नि। नेताहरूले जो दुरुपयोग गरे, आफ्नै बुवा बाजेको नाउँमा बजेट खन्याए, आफ्नै क्षेत्रहरूमा खन्याए, आफ्नै इन्ट्रेस्टमा कुरा गरे, त्यो कमर्सल र खराब योजना काट्नुको सट्टा खुद्रे नाउँमा जनताको योजना काटिदिए, विकास योजना। राम्रो नराम्रो हुँदैन, थोक यदि तपाईँले खुद्रा काट्नुहुन्छ त थोक दिनु पर्दैन, यो त फर्काउने मात्र हो। राजदूत फर्काऊ, बजेट फर्काऊ, दिने होइन र। जस्तो मेरो क्षेत्रबाट कर तिरेको छ कि छैन, 19.5 खरबको बजेट छ, 165 निर्वाचन क्षेत्रमा भागा गर्नुहोस्, झन्डै 11.5 अरब रुपियाँ पर्छ। त्यो मेरो क्षेत्रमा त 11 करोड पनि छैन। त्यहाँको जनताको ट्याक्स फिर्ता गरिदिनुहोस्, त्यहाँ खुद्रा बजेट काटे त थोक दिनुहोस् न। खुद्रा काट्नेले थोक दिने हैसियत राख्छ कि राख्दैन भने बजेट पनि काटिदिने काम गर्नुभयो। उहाँहरूले करारको कर्मचारी लोकसेवामा थायी जागिर छैन, तल्लो लेभलका मान्छेलाई कार्यालय सहयोगी हो, यो ड्राइभर भयो, स्विपर भयो, यिनीहरू श्रेणीविहीनहरूको दरबन्दी नै छैन देशमा। उनीहरू करारमा काम गरिरहेछ। त यो सरकार आएपछि म त्यसलाई थाहै गर्छु भन्नुपर्ने हो नि, त्यसलाई न्याय दिन्छु यो तल तब्काको मान्छेले त उहाँले त भन्नुभयो जागिरबाट हटाऊ, आउटसोर्सिङ गर भने आउटसोर्सिङ कम्पनी कसको हो? ठुलो पुँजीपतिको होइन। हस्, ठुलो पुँजीपतिले अवसर पाउने, एउटा सानो गरिबले अवसर नपाउने भएपछि ती श्रम शोषण आउटसोर्सिङमा भइरहेछ कि छैन? आउटसोर्सिङ कम्पनीमा श्रम शोषण छैन कि त भन्नु पर्यो, ठुलो पुँजीपतिको होइन भन्नु पर्यो। भनेपछि तपाईँले के गर्यो त सरकारले? थायित्व दिने, त्यसलाई सुधार गर्ने, न्याय दिने दिशा त कतै देखिन्न। उहाँहरूको उल्टो उल्टो यात्राहरू हुन थाल्यो भनेपछि अब यसको आलोचना गर्दै म अरूको सरकारभन्दा खराब त मैले भनेको छैन, केपिजीको सरकारभन्दा त राम्रै सरकार छ, तर जनअपेक्षा अनुसार भएन। तपाईँले अझ उठाउनुहोस्, तपाईँको असक्षमताले गर्दा ती हत्या गर्ने मान्छेहरू, ती भ्रष्टाचार गर्ने मान्छे टाउको उठाउन थाले। सुशीलाजीहरूको यो अहिलेको सरकारको असक्षमताको नतिजा, यिनीहरूको गलत क्रियाकलापको नतिजा पहिलाको गलत मान्छे टाउको उठाउन थाले। त्यो हामीले चिन्ताको विषय हो, नेपाली जनतालाई चिन्ताको विषय यहाँनिर छ।
तर दलहरूले त अहिले बिर्सिसके, भदौ 23 र 24 गते भएको घटना बिर्सिसके। उनीहरू भन्दैछन् आफ्नै पार्टीभित्र रुमल्लिरहेछन्। सच्चिने देख्नुहुन्छ?
सच्चिने अवस्था देख्नुहुन्छ?
तपाईँलाई म के भन्छु भने नेपालमा समाजले बदलाव खोजेको छ, एउटा नयाँ विचार खोजेको छ, एउटा नयाँ सम्बोधन खोजेको छ। यसको रिफ्लेक्सनको रूपमा विभिन्न पार्टीमा द्वन्द्व छ। विभिन्न पार्टीमा एउटा द्वन्द्व भनेको नयाँ चिजको खोजी हो भन्ने बुझ्न जरुरी छ। अहिले विभिन्न सत्ताधारी पार्टीहरू जो हैरान छ, तिनीहरू द्वन्द्वमा छ, त्यसको यसो एउटै कारण हो, त्यहाँबाट नयाँ डिमान्ड हो। अहिले देशको डिमान्ड केही नयाँ हो जो विभिन्न पार्टीहरूमा रिफ्लेक्सनको रूपमा प्रतिबिम्बन भइरहेको छ र यसलाई यसरी लिनु हो भने त्यहाँ सकारात्मक रिजल्ट दिन्छ। किचलो जस्तो देखिए पनि यो बहसले त काहीँ न काहीँ एउटा निकास त खोजिरहेछ। काङ्ग्रेस पार्टी होस्, एमाले पार्टी होस्, जबरजस्ती दबाउने, जसरी देशमा यत्रो जनविद्रोहलाई दबाइदिए नेताहरू षड्यन्त्र गरेर दबाइदियो, हाइजेक गरिदियो, जसरी हिजो जनआन्दोलनको मुद्दाले दबाइदियो, संविधान सभामा दबाइदियो, आज फेरि जनविद्रोह, यो जेनजेको जनविद्रोहलाई जो दुनियाँलाई चकित गर्ने। अहिलेसम्म हामी हिस्ट्रीमा सुनेका थियौँ महाभारत 18 दिन चल्यो अरे, रामायण 11 दिन के अरे 13 दिन चल्यो अरे, सबभन्दा सानो क्रान्ति रुसको 10 दिन चलेको थियो अरे, नेपालमा पनि 19 दिनको रेकर्ड थियो। यो त 2 दिनमै एउटा ठुलो बदलावको एउटा जनक्रान्ति बनाइदियो नेपाललाई, एउटा बदलावको एउटा ठुलो हिस्ट्री रचना गरिदियो। यसले सञ्चय गर्नु पर्थ्यो, एउटा संजोगेर राख्नु पर्थ्यो, आउने पुस्ताको लागि एउटा शिक्षा होस्, यसले एउटा उत्प्रेरणा गरोस्, कसैको लागि पश्चाताप हुनसक्छ तर एउटा गौरवको कुरा पनि हुन सक्थ्यो। त्यसलाई हामी सञ्चित गर्नेतिर भन्दा पनि त्यसलाई लिपोत गर्नेतिर गयो। यो सरकार बनिसकेपछि दुईवटा एङ्गलले गल्ती गर्यो। एउटा भनेको त आगो जसरी यो हाम्रा सम्पदाहरूमा जो आगो लगी भएको छ, यसमा आपराधिक घुसपैठ छ भन्ने सबैले भन्छ, यसको न्यायिक छानबिन हुनुपर्थ्यो पर्दैन थियो, प्राविधिक छानबिन हुनुपर्थ्यो पर्दैन थियो।
संरचनामा
आजको दुनियाँ त हातको लेप्चेले पत्ता लगाउन सक्छ, त्यहाँको खुट्टाले पत्ता लगाउन सक्छ, त्यहाँको के केमिकल प्रयोग भएको थियो त्यो सबै टेस्ट गर्न सकिन्थ्यो। भनेपछि छानबिन नगर्दै, छानबिन आयोग नबन्दै त्यहाँ लिपोत भइदियो भने त्यहाँ शङ्कास्पद देखिन्छ, संदिग्ध देखिन्छ त्यो एक्टिभिटिज। अर्को कुरा हिस्ट्री रचेका छन्, 2 दिन दुनियाँ हिलाइदियो, नेपालीहरूको गौरव बढाइदियो। भनेपछि 2 दिनको जो इतिहासलाई या नकारात्मक होस् या सकारात्मक, त्यसलाई एउटा सञ्चित गर्ने गरी त्यसको विभिन्न सङ्ग्रहालयको डिजाइनमा अगाडि बढाउनु पर्थ्यो, ताकि आउने पुस्ता दर पुस्ताले यो हिस्ट्रीलाई, यो घटनालाई एउटा शिक्षाको रूपमा लिइराखोस्, स्मरणको रूपमा लेखिराखोस्। भने कति लाज लाग्यो यो सरकारलाई, छिटो छिटो लिपोत गरेर इन्ड गरिदियो, न यसलाई सञ्चित गर्न सके न यसमा छानबिन गराउन सके। भने यो सरकारको काम त
तर आयोग बनिरहेछ नि, फेरि आयोगले गर्दैन।
अब लिपोत गरेपछि अब के गर्छ त आयोगले? तपाईँले बताउनुहोस्, सिंहदरबार रङपोत भइसक्यो, सबै गाडीहरू जे जे घटनाहरू सबै अब पुरानो, अब केही पनि चिन्न सक्नुहुन्न त्यहाँभित्र छिर्दा। भनेपछि आयोग नबन्दै त किन गर्नुभयो भन्ने प्रश्न आउँछ नि। आयोग बनिसकेपछि आयोगले एउटा प्राविधिक रिपोर्ट ल्याइसकेपछि त्यस बेसमा पछि गर्न सक्नुहुन्थ्यो नि। 15 दिनमा के हतार भइरहेको थियो, एक महिनामा ढिलै भएर के फरक पर्थ्यो? त्यसको छानबिन हुनुपर्थ्यो पर्दैन थियो? यो सरकार यो छानबिन गराउनु पर्छ पर्दैन? त्यसको यो यत्रो हिस्ट्रीको सञ्चय गर्नुपर्छ कि पर्दैन? एउटा सङ्ग्रह बन्नुपर्छ कि पर्दैन? अनि छैन। भनेपछि यी चिजहरूले जेनजे र खास आन्दोलनकारी पक्षहरूलाई, परिवर्तन खोज्ने मान्छेहरूलाई अलिकति चिन्तित बनाइरहेछ, सशङ्कित बनाइरहेछ। यो सरकार कसको हो भन्ने प्रश्न खडा भइरहेछ, सरकार कसको लागि काम गरिरहेछ? जेनजे आन्दोलनबाट तपाईँ सरकारमा जाने, त्यो आन्दोलनमा काम गर्नेहरूलाई पुरै निराश बनाइदिने, त्यसलाई आतङ्कित बनाइदिने, त्यसलाई अपराधीकरण बनाइदिने भएपछि यो सरकारमाथि नै गम्भीर प्रश्न उठिरहेकोले मैले सकारात्मक ढङ्गले आलोचना गरेको हो। सरकार अझ राम्रो गरोस्, अरूलाई टाउको उठाउने ठाउँ नदेओस्, अरूले औला उठाउने ठाउँ नदेओस् भन्ने चाहेको मात्र हो मैले।
अब यो हाइज्याक भन्ने छ नि, हाइज्याक चाहिँ कहाँ भयो? जेनजीहरूको मुद्दामा तपाईँले अगाडि इङ्गित गर्नुभयो दलहरूले नै हाइज्याक गरे भन्नुभएको छ होइन, तर दलहरूले भन्छन् अन्य पक्षले हाइज्याक गर्यो भनिरहेको छ। हाइज्याक चाहिँ भयो कहाँ?
हो, जब म भन्छु 23 गते एउटा अबोध बच्चाहरूको हत्या भइसकेपछि 24 गते आम मान्छे, चाहे बाजे चाहे दादी चाहे बुहारी, सबै रोडमा आए र नियमको कुनै नियमलाई मानेन, राज्यको कुनै लिहाज गरेन, कुनै पनि राजकीय संरचनालाई स्वीकारेनन्, ती शासकको अस्तित्वलाई स्वीकारेन। एउटा जनक्रान्ति भयो, जनविद्रोह भयो। यो कुरा त मान्नुहुन्छ नि। न नियम माने, न पुलिस माने, न कुनै शासन माने, न प्रशासन माने, कुनै लिहाज राखेन। यतिसम्म कि आइजिपी कार्यालय बाहेक सबै प्रहरी इकाइहरू ध्वस्त भयो, हाम्रा सबै सम्पदाहरू खरानी भयो। यो त मान्नुहुन्छ। त्यसमा कति केही पर्सेन्ट घुसपैठ होला, तर आम मान्छेको उपस्थिति तपाईँ हेर्ने हो भने ती हवाईमा आएको त देखिन्न। एउटा सचेत काठमाडौँमा सचेत नागरिकको बसोबास छ, बुझेको मान्छेहरूको बसोबास छ। काठमाडौँको जनताको यो प्रतिबिम्बलाई तपाईँ सम्बोधन हुनुपर्थ्यो, पर्दैन थियो। यो राज्यकै अस्तित्वलाई, अहिलेको सत्तालाई, अहिलेको व्यवस्थालाई अस्वीकार गरिसकेपछि यसको सम्बोधन त अन्तरिम संविधानबाट हुन्थ्यो नि। अन्तरिम संविधानबाट एउटा सङ्क्रमणकालीन बाटो हुँदै नयाँ सम्बोधन गर्नु पर्थ्यो, तर पुरानै सिस्टममा छिराउने काम भयो। संविधान बचाउने रे सरकार छोडिदिने। तपाईँले लजिक देख्नुहोस् त, अहिले देशमा 761 सरकार छ, कि त सबै सरकारै हटाउने भए 761 सरकार हटाउनु पर्थ्यो।
संसदै मात्र हटाउने हो त अरू प्रदेश सभादेखि लिएर राष्ट्रिय सभा सबै हटाउनु पर्थ्यो। संरचनामै प्रश्न हो भने संरचनातिर पुनर्विचार गर्नु पर्थ्यो। प्रणालीमै समस्या हो भने प्रणालीमा बहस हुनु पर्थ्यो। केही भयो? संसद एउटा हट्यो, प्रधानमन्त्री फेरियो। फेरि अहिले अब मानौ यदि फागुनमा चुनाव हो भने त संसद आइहाल्छ, त्यही संसद पुनर्स्थापना होइन, त्यस्तै आकारको होइन र, त्यही क्षेत्राधिकार, त्यही काम, त्यही अनुहारको केही मिक्समास हुन्छ। यसैको लागि यत्रो रगत बग्यो। दुईवटा खर्च त हाम्रो भयो त, एउटा त यत्रो सम्पदामा आगलागी भयो, यत्रो सम्पत्तिको नष्ट भयो, खर्बौँको हाम्रो नोक्सान यहाँ भइसक्यो, जनविद्रोहमा भइसक्यो, अर्को चुनावमा पनि खर्बौँको हुन्छ भने त्यो यसबाट पाए के नयाँ संसद, त्यो नयाँ संसद होइन, त्यो पुरानैमा केही मिसमासवाला संसद, संसद पुनर्स्थापना भयो त्यो। त्यसैको लागि त हामी पक्कै गरेका थिएन, नेपाली जनता त्यसको लागि रोडमा त आएको थिएन। भने यसो सम्बोधन भएन। यसो सम्बोधन चाहे राष्ट्रपतिले होस् या जुन नेताले षड्यन्त्र गरे, चाहे सेनापतिले होस्, जनताको अभिव्यक्तिलाई व्यवस्थामा सम्बोधन हुनुपर्थ्यो, त्यसको अहिले राजनीतिक मुद्दामा सम्बोधन हुनुपर्थ्यो, भएन। त्यसलाई हामी के भन्नु, गद्दारी भयो, धोका भयो, फेरि जनता धोका पाए, फेरि आन्दोलनकारीले धोका पाए। त्यही दिन हामी भनेको थियौँ र आज ती पुष्टि भइरहेछ। सरकारको एक्टिभिटी
तर राष्ट्रपति आफै भन्दै हुनुहुन्थ्यो निकै सुझबुझका साथ संविधान जोगाए।
उहाँहरूले त्यो भन्नुहुन्छ नि, संविधान सभामा रामचन्द्र पौडेलजीले यो संविधान बनाइराख्दा, प्रचण्डजी र केपीजीले यो संविधान बनाइराख्दा, म 64 सालदेखिको संविधान सभा सदस्य हो, दुइटै संविधान सभामा जितेर आएको मान्छे हो र म समितिको सभापति थिएँ, म मस्यौदा समितिमा पनि थिएँ र मैले भने कि जनआन्दोलनका मुद्दामा यी नेताहरू धोका दियो, देशलाई बर्बाद गर्ने बाटोमा लगिदिए, यो व्यवस्था राख्दासम्म अब देश बन्ने छैन भनिराख्दा मलाई प्रताडित गरे ती नेताहरू। म माओवादीबाट जितेको मेरो साधारण सदस्यता निकालिदियो, त्यही पनि मैले सहेर बसेर मैले वेट गरेर बसेँ। त्यति बेला इन्डियन नेपाली पहाडी मधेसी भएर भिडाइरहेको थिएँ, कतै दीपावली कहिले अन्धकार बनाइरहेको थियो। हामी भनेको थियो यो स्वाद दुइटैले अमिलो नै हुनेछ, यो संविधान खराब छ, चाहे पहाडी होस् चाहे मधेसी होस्, यो नेपाल बनाउँदैन भन्ने मान्छे हो हामी। त्यति दिनदेखि यी नेताहरू होइन यो व्यवस्था पक्षधर, जसले ताली बजाए दीपावली गरे उसले त जहिले पनि बानिहाल्छ नि, तर जसले यसको व्यवहार हेऱ्यो, जसले झुट साबित गर्यो, किनकि यो व्यवस्थाले त हामी भनेको थियौँ कि यो काम छैन, सबै आन्दोलनकारी मुद्दाहरू उल्टाइएको छ। त्यो संविधानमा हामी राष्ट्रियताको लागि लडेका थियौँ, यो संविधानमा विदेशीलाई नागरिकता ल्याइदिए, गैर आवासीय नागरिकता नाम दिएको छ। दुनियाँमा कुनै पनि देशमा दुई देशको नागरिकता हुँदैन, तर नेपालमा दुई देशको नागरिकता छ। सिधै अमेरिकनले नागरिकता लिन्छ र के भनिन्छ भने नेपाली नै हो नि। तपाईँले एउटा हिन्दू धर्म मान्ने मान्छे जब मुस्लिम हुन्छ, ऊ मुस्लिममा गन्ती हुन्छ कि हिन्दूमै हुन्छ? नेपाली जब अमेरिकन नागरिकता लिन्छ, नेपाली नागरिकता छोडिदिन्छ, ऊ अमेरिकन हो कि नेपाली भइराख्यो? फेसले मात्र तय हुन्छ त राष्ट्रियता। तपाईँ हो।
पहिले त नेपाली त्यागेर गएको हुन्छ ऊ।
अनि फेरि त्यो त्यागेर आउन त, त्यागेर त आउँदैनौ। अमेरिकन नागरिकता एउटा पकेटमा लिएर फेरि नेपाली नागरिकता लिने। नेपालको दुईटा टाइपको जनता छ, एउटा भनेको विदेशबाट कमाएर ल्याउँछ नेपालमा, अर्को शासकहरू छ जसको सबै सम्पत्ति लुटेर विदेश लान्छ। नेताहरूको सबभन्दा प्रिय वस्तु भनेको सम्पत्ति र सन्तान सब विदेशमा छ। भनेपछि तपाईँको प्रिय सम्पत्ति, प्रिय चिज विदेशमा छ भने तपाईँको मन नेपालमा कसरी भयो? तपाईँ कसरी नेपाली हुनुभयो? तपाईँ भएभरको पैसा विदेश राख्नुहुन्छ, भएभरका सन्तान सबभन्दा प्रिय विदेश पुर्याइदिनुहुन्छ, अनि म नेपालकै लागि माया गर्छु भन्नुहुन्छ, पत्याउने चिज हो त? भनेपछि यहाँबाट छिर्यो, राष्ट्रवादको विरुद्ध यो घात भयो भनेको थिएँ हामीले। दोस्रो लोकतन्त्र, राजाले हटाएर जनताले मालिक बनाउनु पर्ने हो नि, तर के भयो? यी दलतन्त्र, दलका नेताहरू आफै अघोषित नेता राजा बन्दिए। कम्तीमा चाइनाले त सिधै भन्छ त्यहाँ कम्युनिस्ट पार्टीको शासन छ। नेपालमा मल्टिपल पार्टी सिस्टम ल्याइदिए, निर्वाचित संस्था डोमिनेट छ पार्टीबाट, निर्वाचित जनप्रतिनिधि एउटा कारिन्दामा परिणत गरिदिए। हिजो राजाका कारिन्दा थिए पञ्चहरू, अहिले सांसदहरू सबै पार्टीका कारिन्दा बनाइदिए। अनि यसलाई लोकतन्त्र त मान्न सकिन्न नि। हामी हेऱ्यौँ 761 सरकार दुनियाँमा हुन्छ, 761 सरकार बोझ हाम्रो नेपाली जनताले बेहोर्छ। एउटा सरकार त त्यत्रो बोझिलो थियो, एउटा सरकार भएपछि सरकारी संरचना कति छ? म 64 सालमा काठमाडौँ आइपुग्दा भौतिक मन्त्रालयको जम्मा 25वटा इकाइहरू थियो। मानौ हेठौडाकै कुरा गर्ने हो भने एउटा हेठौडामा सडक डिभिजन थियो जो 5 जिल्लालाई हेर्थ्यो। आज हेठौडा यो 5 जिल्लाभित्र 14वटा इकाइ छ सडक, खालि काठमाडौँको 14वटा इकाइ हो।
कार्यालयहरू।
फास्ट ट्रेकको एउटा अलग छ, मदन भण्डारीको प्रोजेक्ट अलग छ, यो कान्ति लोकपाथ भन्ने एउटा सडकको अलग छ, पथलहिया वीरगञ्ज भन्ने एउटा सडकको अलग छ, हुलाकी सडकको अलग छ, महेन्द्र राजमार्गको एउटा अलग डिभिजन छ, पुलको अलग डिभिजन छ, चितवनमा अलग छ, हेठौडाकै डिभिजन अलग छ। भनेपछि कति भयो कति भयो त यो? एउटा मन्त्रालयमा इकाइ पछि इकाइ, संरचनै पछि संरचना, हजारौँ संरचना खडा गर्ने सरकार 761 दुनियाँमा सुन्नुभएको छ? त्यत्रो ठुलो इन्डियामा त जम्मा 37वटा सरकार छ, त्यत्रो चाइना 142 करोड जनसङ्ख्यामा 34वटा सरकार छ, नेपालमा 761 सरकार छ। सबै सरकारले कानुन बनाउँछ, नयाँ नयाँ संरचना निकाल्छ, नयाँ नयाँ बोझ खडा गर्छ। हिजो गाविस हुँदा, हिजो ग्राम पञ्चायत हुँदा कतिवटा कर्मचारी थिए एउटा पञ्चायतमा? जम्मा एउटा कार्य सचिव थियो, धेरै भयो भने एउटा प्राविधिक राखेको थियो, पछि 3वटा भन्दा त बढी कहीँ पनि थिएन। कार्यालय सहयोगी, प्राविधिक र सचिव। अब 5वटा 7वटा गाविस मिलाएर एउटा पालिका बनिसकेपछि त त्यही 15, 16, 17 जना हुनुपर्थ्यो नि कर्मचारी। कति कर्मचारी छ हिसाब गर्नुहोस् त। अब दिनदिनै नयाँ नयाँ संरचना डेभलप भइरहेछ, जतिवटा कानुन बन्छ त्यतिवटा नयाँ संरचना बन्छ। मर्ज त एउटा पनि भइरहेको छैन, घट्ने काम त कहीँ पनि भइरहेको छैन, खालि बढ्ने काम भइरहेछ। त हिजो हामी भन्यौँ यो संरचना 761 सरकार यो देशलाई ठुलो बोझ हुन्छ, यो लुट्ने अड्डा भयो। र अर्को फेरि कर आतङ्क छ, हेर्नुहोस्, 761 सरकारले कर लगाउँछ, दुनियाँमा नभएको कर नेपालमा छ। दुनियाँमा जहाँ पनि जिडिपीको 20% मात्र कर लाग्छ, यहाँ इन्डियामा तपाईँ जानुहोस् 22% भन्दा बढी कर लिँदैन। दुनियाँमा कहीँ पनि सबभन्दा हाई कर लिने इन्डिया हो, त्योभन्दा नि बढी 34-37% यहाँ कर लिन्छ, 36%। नेपाल सरकारले जिडिपीको 36% कर लिनु भनेको त के बाँच्छ जनतालाई? अनि सबै लुट्ने।
नेता पाल्ने, कर्मचारी पाल्ने।
19 खरब बजेटमा जम्मा 3 खरब मात्र विकास बजेट छ, त्यो पनि विकास हुँदैन टाइममा, ठेक्का मात्र हुन्छन्, रोड टुटिसकेपछि ठेक्का सम्पन्न हुन्छ भने हामी हेरिरहेछौँ। भनेपछि यस्तो लुट भ्रष्टाचार हामी कसरी सहेर बस्ने? हिजो मैले भनेको थिएँ अब यो संविधान बनिसकेपछि अर्थतन्त्र हाम्रो ड्यामेज हुन्छ। किन नेपालमा महँगो हुन्छ? इन्डियामा सामान सस्तो हुने, चाइनामा सामान सस्तो हुने, नेपालमा महँगो किन हुन्छ? त्यही सामान एउटा गाडी चाइनामा किन्नुहोस्, त्यही गाडी नेपालमा किन्दा डबल रेट पर्छ। एउटा साडी इन्डियामा किन्नुहोस्, त्यही साडी नेपालमा आउँदा डबल रेट पर्छ। तर अब डबल रेट किनभने ट्याक्सको कारणले, तपाईँको ट्याक्सको कारणले उत्पादन महँगो भयो, जसको कारण यी दुई देशहरू, ठुलो देशहरू हाम्रो लागि अभिशाप भइदिए। इन्डियाको खुला बोर्डर हाम्रो लागि अभिशाप भयो। यदि सस्तो बनाइदियो भने वरदान हुन्छ। ठुलो दुईटा देश चाइना र इन्डियाको बिचको नेपाल यदि सस्तो भयो भने हाम्रो ठुलो वरदान, महँगो भएपछि हामीलाई अभिशाप भयो। महँगो कसरी भयो भने यो सिस्टमको कारणले भयो। यो सिस्टम यसरी बन्यो, त्यति बेलै प्रभु शाहले भनेको थियो यो सिस्टमले देश बर्बाद हुन्छ, अब अर्थतन्त्र हाम्रो ड्यामेज हुन्छ, बेरोजगारी बढ्छ, गरिबी बढ्छ, अनि फ्याक्ट्रीहरू बन्द हुन्छ, व्यापार चौपट हुन्छ, कर आतङ्क छ, भ्रष्टाचार अत्यधिक सीमामा छ। हामी मान्दर होइन, दुनियाँले ग्रे लिस्टमा राखिसक्यो, दुनियाँले भ्रष्टाचारमा सबभन्दा माथि नेपाल बढ्दो छ भनिसक्यो। भनेपछि यो भ्रष्टाचार र लुटको विरुद्ध हामी नबोल्ने त के गर्ने भन्ने प्रश्न आउँछ। प्रभु शाह बोल्ने मात्र होइन, संविधानमै मैले असहमति राखेँ र व्यवहारमा पनि मौलापुर नगरपालिकामा जो मेरो श्रीमती छिन् त्यहाँ शून्य कर छ, 1 रुपियाँ कर लिँदैन, जनतासँग नलिने, जनतालाई दिने, त्यहाँ बिजुली पानी फ्री छ, जनताले विभिन्न किसिमका सेवा लिन्छ तर 1 रुपियाँ दिँदैन। सरकार यस्तो हुनु पर्दैन। हामी भन्यौँ नेपालमा कर करिब करिब शून्य गरे पनि हुन्छ, किनकि हामी प्रकृतिको हिसाबले हामी ठुलो सम्पन्न हो, सम्पन्न देश हो यो, हामी पुँजीवाला देश हो, हामी जथावाला देश हो। जसरी हाम्रो गाउँघरमा निजथिया र जथावाला भन्छ नि, नेपाली समाज जथावाला देश हो। हामीसँग जलाशयमा ठुलो स्रोत छ नेपालको। हाम्रो जलाशय र इन्डियाकै जलाशयको कुरा गर्ने हो भने त ऊभन्दा हामी धेरै माथि छौँ, किन हाम्रो जलाशयबाट बिजुली निकाल्न सक्नुहुन्छ, हाम्रो जलाशयबाट सिँचाइ गर्न सक्नुहुन्छ, हाम्रो नदीबाट खानेपानी निकाल्न सक्नुहुन्छ, हाम्रो नदीबाट बालु गिटी निकाल्न सक्नुहुन्छ। तर त्यही नदी जब इन्डिया जान्छ केही पनि गर्न सक्नुहुन्न, त्यो एउटा बोझ मात्र हो। इन्डियाको नदी बोझ हो, नेपालको नदी एउटा ठुलो आम्दानी हो।
तर गरिदिएन।
तर नदीबाट के आयो?
सत्ता शासनमा गएका मान्छेहरूले गरिदिएनन्।
ठुलो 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 नेताहरू, तपाईँ नजर दौडाउनुहोस्, ठुलो नेताहरू जति छ यी सबै हाइड्रो पावरका पार्टनर हुन्, त्योभन्दा सानाहरू सबै सिमेन्ट फ्याक्ट्रीका पार्टनर हुन्। नेपालका सिमेन्ट फ्याक्ट्री बन्द भइसक्यो, सरकारी सिमेन्ट फ्याक्ट्री प्राइभेट चलिरहेछ। तल जानुहुन्छ भने क्रोसर मिलहरू छ, साना राजाहरूको क्रोसर मिल छ, मझौलियाका सिमेन्ट फ्याक्ट्रीहरू छ, अझ माथि हाइड्रो पावरको मालिक। नदी त यसको बाहुको सम्पत्ति जस्तो भयो त। हामी जङ्गल हेर्छौँ, जङ्गल एउटा ठुलो सम्पदा हो हाम्रो आम्दानीको, जडीबुटी र जङ्गल हाम्रो ठुलो आम्दानीको स्रोत हो। त्यहाँ अर्बौँ अर्ब खालि खर्च मात्र भइरहेछ। हाम्रो गत साल 42 अरब रुपियाँ खर्च गर्यौँ, केन्द्र सरकार र प्रदेश सरकार दुइटै जोडेर 42 अरब खर्च गर्यौँ र आम्दानी 45 करोड मात्र भयो। लगानी हामी गर्छौँ, पाउँछौँ रोयल्टी। भनेपछि यो सिस्टमले हाम्रो आम्दानीका स्रोतहरू जो छ, नेपालका जति पनि आम्दानीहरू पुरा व्यक्तिगत बनेका छन्।
अब यहाँ तपाईँले भने जस्तो अब त झन् मान्छेहरू के भन्छन्, जेनजी आन्दोलनपछि एउटा निकास निस्किन्छ कि भन्दै गर्दा सडकमा आउनेको ताती छ अहिले मान्छेहरू। हामी सडकमा आउँछौँ, एमाले पनि हामी शक्ति प्रदर्शन गर्छौँ, काठमाडौँमा व्यापक जनसहभागिता गर्छौँ भनेर एमाले पनि भनिरहेको छ। दुर्गा प्रसाईहरू आन्दोलनमा आउँछौँ भनिरहेछन्, अरू विभिन्न निकायहरूका पनि सडकमा आउँछौँ, आन्दोलन गर्छौँ भनिरहेछन्। अब अवस्था कस्तो देख्नुहुन्छ?
हो, तपाईँलाई म के भन्छु भने पीडितले आफ्नो आवाजहरू बाहिर ल्याउनुहोस्, दबाब दिनु जायज हो, तर लुट्नेहरूले, पीडकहरूले त्यो गर्नु अत्याचार भन्छ क्या। हिजो काङ्ग्रेस एमाले जब सरकार बनायो त्यति बेला म संसदमा भनेको थिएँ, संसदमा भनेको थिएँ प्लस र माइनस जोड्दा बत्ती बल्छ र प्लस प्लस जोडिदिएपछि झट्का हान्छ। तपाईँहरू मिल्ने न पार्टी हो न विचार हो। काङ्ग्रेसको विचारधारा फरक हो, वर्गीय पक्षधरता फरक हो, पृष्ठभूमि फरक हो, एमालेको फरक हो। यो नमिल्ने चिजहरू सुगर र हात्तीको दोस्ती भनेको थिएँ कि सुगर र हात्तीको दोस्ती कहीँ पनि चल्दैन, यो प्राकृतिक हुन्छ, अलोकतान्त्रिक हो। तपाईँहरूको जनादेश फरक छ, एमाले अर्कै चिज भनेर भोट माग्नु भएको छ, काङ्ग्रेसले एमाले विरोधी भोट मागेको छ। विरोधी जनमतलाई एक ठाउँमा मिसाउनु भने अलोकतान्त्रिक हुन्छ, अप्राकृतिक हुन्छ, अनैतिक हुन्छ। यो अनैतिकताले अनिष्टता जन्माउँछ, देश बर्बादीमा लान्छ। त्यही भएन। हिजो के भन्थ्यो, यत्रो जनमत छ, 10 लाख त हाम्रो सदस्यतै छ, हाम्रो सदस्यताले बचाइहाल्छ, बङ्गलादेश हुँदैन, बङ्गलादेश हुँदैन नेपाल।
दुई तिहाईको सरकार छ।
हामी भन्थ्यौँ तेरै कार्यकर्ताले तिम्रै लुट हेरेका मान्छे, पीडित मान्छेले यो विद्रोह गर्छ, अरूले आउँदैन। त्यही देख्यो नि, काङ्ग्रेसको कार्यालय पनि काङ्ग्रेसकै फरक गुटले गरेको छ, एमाले गरेको छ, उहाँबाट त प्रताडित मान्छेहरूले गरेको छ। त्यही भयो कि भएन? त्यो हिजो हामी भनिराख्दा फेरि आज म भन्छु, यदि गल्ती गर्नेले धम्की दिन थाल्यो भने फेरि अर्को दुर्घटना निम्ताउने बाहेक अरू केही पनि हुँदैन। किन ओलीजीले पश्चाताप गर्नुपर्थ्यो, समीक्षा गर्नुपर्थ्यो, स्वीकार गर्नुपर्थ्यो र आफ्नो गल्ती सच्याएर जनताको बिचमा फेरि विश्वास आर्जित गर्नुको सट्टा म ठिक छु, ठिक गरेँ भने जनता गलत गरे, जनता गलत छ भने जो कोसिस गरिराख्नु भएको छ, यसले फेरि अर्को उत्पात, अर्को अनिष्ट, अर्को कुनै घटनाको आह्वान हो भने मैले बुझ्दछु।
अब उहाँले त चुनावमा नजाने, संसद पुनर्स्थापना हुनुपर्छ भन्ने खालको एजेन्डा गरेर राख्नु भएको छ।
तपाईँभन्दा बढी मैले ओलीलाई चिन्छु, उहाँले जे बोल्नुहुन्छ गर्ने उल्टो गर्नुहुन्छ। सबभन्दा बढी उहाँले भनिराख्नु भएको छ कि संसद पुनर्स्थापना, उहाँ निर्वाचनमा गइसक्नुभयो, उहाँ निर्वाचनको हिसाब किताब गरेर बसिराख्नु भएको छ। निर्वाचनमा कोही फास्ट अगाडि बढेको छ भने पहिलो पार्टी हो एमाले, बरु काङ्ग्रेस अल्मलिएको छ तर एमाले अगाडि बढिसकेको छ। तर बाहिर बोल्दा काङ्ग्रेस केही बोलेको छैन, तर एमाले संसद पुनर्स्थापना भन्छ। त्यो फरक देखाउन र दबाब सृष्टि गर्ने एउटा उहाँको दुई जिब्रे भन्छौँ नि हामी, अवसरवाद, एउटा भन्ने अर्को हान्ने, त्यो खेल अब एक्सपोज भइसक्यो जस्तो लाग्छ, नेपाली जनता पनि बुझिसके। अब त्यो खेल त धेरै दिन जाँदैन होला।
अब तपाईँहरूले छठपछि हामी आन्दोलन गर्छौँ भनेर निर्णय पनि गर्नुभएको छ। तपाईँहरू चाहिँ आन्दोलनमा किन आउने फेरि?
हामीले त भनिसक्यौँ त नेपाली जनताको अपेक्षा पुरा भएन, नेपाली जनताले बदलाव खोजेका छन्, नेपाली जनताले सुधार खोजेको छ, सिस्टममा सुधार खोजेको छ, त्यो पुरा भएन, हाइजेक भइदियो, षड्यन्त्र भइदियो, यथास्थितिमा राख्ने कोसिस भयो, त्यसलाई हामी दबाब दिन्छौँ, त्यो दबाबसहित हामी चुनावमा जान्छौँ भनिसकेका छौँ। त जनसङ्घर्षसहित चुनावमा जाने, जनसङ्घर्ष किन भने यो षड्यन्त्रको भण्डाफोर, गद्दारीको भण्डाफोर, हाइजेकको भण्डाफोर, हाम्रो यो एक ढङ्गको प्रतिगमन भयो नि, क्रान्ति भयो र फेरि उही ठाउँमा ल्याएर ताला लगाउने काम हो भनेपछि यसको भण्डाफोर गर्न पनि, यसमा दबाब दिन पनि र फेरि देशलाई अग्रगामी दिशा दिन हो। किन अग्रगामी त छैन, यथास्थितिमा लगेर ज्याक दियो, यत्रो ठुलो आन्दोलनलाई यथास्थितिमा लगेर सीमित गरिदियो, त्यसलाई त अग्रगामीकै रूपमा अगाडि बढाउन हाम्रो दबाबको जरुरी पर्छ। हामी पीडितहरू हौँ, जनता हौँ, आन्दोलनकारी शक्ति हौँ, अग्रगमनी सोच्ने मान्छेहरू हौँ, यसले गर्ने स्वाभाविक हो। तर प्रतिगामी सोचका मान्छेले, प्रतिक्रियावादी सोचका मान्छेले, दबाउन खोजेको मान्छेले, यथास्थितिवादी मान्छेले धम्काउँछु डराउँछु भन्यो भने विनाश बाहेक अरू केही पनि हुँदैन।
तपाईँहरू चुनावमा नजाने,
होइन, बदलावसहित चुनावमा जाने भनिसक्यो त हामीले।
बदलावसहित चुनावमा जाने।
हो, जनताले बदलाव खोजेको छ, चुनाव खोजे होइन, बदलाव खोजेको छ, परिणाम खोजेको छ, सुधार खोजेको छ। यो कुरालाई हामी छोड्नु हुँदैन।
आन्दोलन भनेको आन्दोलन सँगसँगै एजेन्डा लिएर चुनावमा जाने।
हो, हामी चुनाव विरोधी होइन, हामी लोकतन्त्रका सच्चा पक्षपाती छौँ। त्यसैले चुनाव हाम्रो लागि पवित्र एउटा पर्व हो, त्यसैले चुनावको विरोध होइन। तर चुनावको लागि चुनाव गरेर गर्ने के त नि? यस्तै संसद फेरि अर्को संसद ल्याएर गर्नुहुन्छ के? अलिकति सङ्ख्या तलमाथि गर्दैमा आकाश पताल त केही पनि हुनेवाला छैन। यसको ठाउँमा 10% अर्को अनुहार घुसाइदिएमा चमत्कार केही पनि हुँदैन। यो कुरा भन्न पनि हामी छोड्नु हुँदैन। सत्य कुरा अलि ढिलै भए पनि सत्य सत्य नै हुन्छ भन्ने कुरा तपाईँ हामी सबैले हेक्का राख्न जरुरी छ।
अब व्यवस्थामाथि प्रश्न गर्नुभएको छ कि तपाईँले यो व्यवस्था परिवर्तन गर्नुपर्छ, यो व्यवस्थाको काम छैन भन्दै हुनुहुन्छ। कस्तो व्यवस्था ल्याउने?
हो, मैले भनिसकेँ, हामीले जो चिजको लागि लडेका थियौँ नि, किन म माओवादी जनयुद्धमा पुरै जवानी दिएँ, कफन भनेर म एउटा जिउँदा शहीद भने पनि हुन्छ। म सेनाले सङ्कटकालमा समातेको वर्षौँ म बेपाता थिएँ, यातनाको नाम भन्ने पनि हुन्छ। मैले किन यसरी पुरा जवानी दिएको थिएँ? एउटा बदलावको अपेक्षा राखेर। आज पनि मैले जसरी रिक्स मोलिरहेको छु बदलावको अपेक्षा राखेर। त्यो जनआन्दोलनमा पनि अग्रभागमा लडेँ, संविधान सभामा पनि लडेर जितेर जनताले पठाइराख्यो र मेरो नाङ्गै आँखाले हेरेँ। म कानुन मन्त्री, संसदीय मन्त्री भएको मान्छे, मस्यौदा समितिमा रहेको मान्छे, समितिकै आफै सभापति भएको मान्छे, ल ब्याकग्राउन्डको मान्छे, मैले आँखाले हेर्दा आन्दोलनप्रति ठुलो घात भयो। आन्दोलन त लोकतन्त्रको लागि थिएन, लुटतन्त्रको लागि त थिएन, नेतातन्त्रको लागि त थिएन। हिजो यिनै नेताले सिकाएको होइन, पञ्चायत नक्कली लोकतन्त्र हो, राजाको हैकम लोकतन्त्र होइन, यी पञ्चहरू कारिन्दा हुन् भने अहिलेको संसद दलहरूको कारिन्दा हो कि होइन? अब सोध्ने बेला आयो। तपाईँले म दुईवटा उदाहरण भन्छु। एमाले पार्टी पनि छ, एमाले संसदीय दल पनि छ। एमालेकै मान्छेले भोट दिन्छ नि, अर्को पार्टीले त भोट दिँदैन एमालेलाई। 28 लाख मत परेको थियो गत निर्वाचनमा, 28 लाख मत दिएर संसदहरू जिते, संसदीय दल बन्यो र उहाँहरूको 4 लाख मतबाट पार्टी अधिवेशन भयो र एउटा केन्द्रीय समिति बन्यो। संसदीय दल र केन्द्रीय समितिमा वेटफुल को हुनुपर्छ? जनताबाट निर्वाचित संस्थामाथि कि क्याडरबाट निर्वाचित संस्था माथि? अहिले पार्टीले संसदलाई निकालिदिन्छ, पार्टीको सुपरमेसी छ भनेपछि लोकतन्त्र भयो त। ती निर्वाचित जनप्रतिनिधि पार्टीको कारिन्दा भएर बस्नुपर्ने, उठ बसेपछि उठ, बस बसेपछि बस। अहिले केपीजी प्रधानमन्त्री हुनुभयो, संसदमा छलफल चल्यो,
पार्टीले हुइप लगाइदिन्छ।
सिधै देउवाजीले सिग्नेचर गर्यो अनि हुई पायो, ताली बजाउनै पर्छ नत्र पद गुमाउनुहोस् भने यो यसरी लोकतन्त्र भन्छ त? यही इन्डियामा त्यसरी हुन्छ। नरेन्द्र मोदीजी कहिले पनि भाजपाको अध्यक्ष बनेन, उहाँ संसद दलको नेता हुनुहुन्छ। राहुल गान्धी अहिले पनि काङ्ग्रेसको अध्यक्ष होइन, काङ्ग्रेसको संसद दलको नेता, तर चल्छ कसको? नरेन्द्र मोदीको। किन? उहाँ संसदको सुपर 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 व्यक्ति हो। भनेपछि यो कुरालाई तपाईँ हामी बुझ्न जरुरी छ नेपालीहरूले। यहाँ दलतन्त्र ल्याइदिए, हामी विरोध गऱ्यौँ कि लोकतन्त्रको साथ अपमान भयो। हामी हिजो त बदलावको लागि, सङ्घीयताको लागि, समानुपातिको लागि लडेका थियौँ। समानुपाती कसले पाउने हो? कमजोर मान्छेले होइन, तल्लो तब्काको होइन, अल्पसङ्ख्यकले होइन।
आरक्षण भने चाहिँ तल्लो जो जो
हो कि शासकलाई आरक्षण दुनियाँमा सुन्नुभएको छ? शासकलाई आरक्षण दुनियाँमा सुन्नुभएको छ? नेपालमा शासकलाई आरक्षण छ कि छैन? नेपालमा 761 सरकार, दुई देशको नागरिकता, दुई देशको नागरिकताले राष्ट्र बलियो हुन्छ? सिधै अमेरिकाले नेपालको नागरिकता लिनु भनेको राष्ट्र बलियो हुनु हो कि त भन्नु पर्यो यो कुरा सही होइन हो भने यो राष्ट्रघात त भयो त। प्रभु शाहले राष्ट्रघात स्वीकारेर बस्ने, दलतन्त्र स्वीकारेर बस्ने, लुटतन्त्र स्वीकारेर बस्ने, नाटक स्वीकारेर बस्ने, शासकलाई आरक्षण स्वीकारेर बस्ने, यति संवैधानिक आयोगहरू दुनियाँमा सुन्नुभएको छ? मौलिक हक हामीले अहिलेसम्म त 5वटा अलि बढी हेर्थ्यौँ, घाँस बाँस कपास पहिला थियो, शिक्षा र स्वास्थ्य भनेर हामी 5वटा मौलिक हक भन्थ्यौँ। नेपालमा त 31-32वटा लगेर तपाईँ हेर्नुहोस् त कुनै कार्यान्वयन छ?
अहिले 31वटा छ,
कार्यान्वयन हुने चिज गर्नु न, जे भन्नुहुन्छ गर्नुहोस्, त्यो भनेको विश्वास हो, त्यो भनेको विश्वास हो। विश्वासका साथ खेलवाड गरेपछि के हुन्छ? मान्छे पीडित हुँदैन, आक्रोशित हुँदैन, असन्तुष्ट हुँदैन, अनि हमला गर्दैन।
मौलिक हक धेरै छन् तर छैन कि।
अनि तपाईँले जे पनि भनिदिने, शिक्षा पनि मौलिक हक, स्वास्थ्य पनि, रोजगार पनि, आवास पनि, सबै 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 भनिदिने, केही पनि नदिने, अनि मान्छे रिसाउँदैन। तपाईँले आवासको हक त भनेको छ नि, तर बस्ने ठाउँ त छैन। भूमिको हक भनेको छ, जग्गा छैन। अनि यति किन मजाक गरेको त नि? नभने नहुने चिज नभन्नु न, गरिसकेपछि गर्नुहोस्। राज्यप्रति त एउटा विश्वास हुन्छ त। राज्य नै मजाक बनिदियो, संविधान नै मजाक बनिदियो भने यी नेताहरूको मनमानी खेलले यिनीहरू त मायै छैन नि। कुन नेताको यहाँ बालचाहरू छ, सम्पत्ति र सन्तान छ? अहिले बनेको सरकारको त पनि सुन्दिनँ मैले। अनि एउटा वर्ग छ नेपालमा, यहाँ उसको बच्चा बस्दैन, उसको सम्पत्ति यहाँ छैन, ऊ आफै विदेशमा सेटलमेन्ट छ। यहाँ हुनलाई मात्र हो, जसरी बच्चाहरू विदेशमा कमाउँछ नेपाल ल्याउँछ, यहाँ ठुलो मान्छेहरू नेपालमा लुट्छ र विदेश लगिरहेछ। अनि जबसम्म नेपालमा माया गर्ने शासनमा आउँदैन, नेपाल कसरी बन्छ त नि? लुट्नेहरू माया देश चलाइरहेछ। र जसरी अङ्ग्रेजहरू इन्डिया लुटेर जहाजमा लान्थ्यो बेलायत, त्यस्तै यिनीहरू पुरै विदेश पुर्याइरहेछ। नेपालमा किन पैसा आएको आकारमा? 3 करोडमा त 1 करोड बच्चाहरू त विदेशमा काम गरिरहेछ, नेपाल पैसा पठाइरहेछ। त पैसा पैसा हुनुपर्ने हो नि। 3 करोडमा 1 करोड त खानपिन सबै खर्च आफ्नो विदेशमै गरिहाल्छ, शुद्ध पैसा पठाउँछ नि नेपालमा। पहिलाभन्दा आम्दानी पनि बढिया छ, खेतीपाती पनि बढिया छ, त किन पैसाको आकार भयो? हिजो एकजना मान्छे विदेशमा कमाउँदा ठिक ठिकै थियो अर्थतन्त्र अरू देशको तुलनामा।
अहिले परिवारमा एकजना एकजना मान्छेले कमाउँछ,
अहिले नेपालमा एक तिहाई जनसङ्ख्या विदेशमा छ र शुद्ध पैसा पठाइरहेछ नेपालमा, र नेपालमा पैसाको आकार छ, पैसा अनब्यालेन्स भइरहेछ। तपाईँ एउटा पसलमा गएर सोध्नु न, जहाँ 50,000को बिक्री थियो त्यो 25,000मा आइसक्यो, जुन 50 लाखको आना थियो त्यो 40 लाखमा झरिसक्यो। पैसाको अनब्यालेन्स भइरहेछ, जबकि नेपालमा पैसा बढ्नुपर्ने हो, फालाफाल सबै चिज महँगो हुनुपर्ने हो त, अनि किन डाउन भइरहेछ, सटर किन बन्द भइरहेछ भन्ने प्रश्नहरूको सम्बन्ध त अर्थतन्त्रसँग सम्बन्धित छ। अर्थतन्त्र किन ड्यामेज हुँदैछ भने यी लुटेराहरूको कारण हुँदैछ। लुट्ने ल विदेश लाने भनेपछि पहिलाको राजा महाराजा त कम्ती गाउँमा दरबार बनाउँथ्यो, गाउँमै भकारी बनाउँथ्यो। अहिलेको राजा महाराजा त अमेरिकामा बनाउन थाले त नि। अनि कसरी नेपालको विकास हुन्छ ल त?
बाहिरै कुदाइरहेछ। अब यस्तै अस्तव्यस्त यस्तै हुने त तपाईँहरू राजनीति गर्ने मान्छे, तपाईँमाथि पनि प्रश्न हो नि त। तपाईँहरू पनि राजनीति गर्नुभयो, चुनाव जित्नुभयो, आउनुभयो, तर हुने त केही रहन्छ। फेरि प्रश्न त्यहाँ हो नि त।
तपाईँलाई म के भन्छु भने, तपाईँ अहिले लिडरसिपको अहिले जो प्रश्न उठिरहेछ, तपाईँले विचार गर्न भन्छु, 3 टाइपको लिडरसिप छ नेपालमा। एउटा भनेको नयाँ छ, अनाडी छ, के बुझेकै छैन। अर्को भनेको पुराना छन् तर बेइमान छन्, बुझ्न सबै बुझ्या छ तर इमान्दार छैन, पुरै बर्बाद गरिसके। तेस्रो छ पुरानोभित्र नयाँ, जो अनुभवी पनि छ इमान्दार पनि छ, त्यो हामी चिन्न सकेनौँ भने फेरि गुमराह हुन्छ। मैले भने त जनयुद्धकालदेखि लड्दै आएको मान्छे हो, त्यो नयाँलाई अरूले भन्न सक्छ। ओलीजीले प्रभु शाहसँग प्रभु शाहको योगदान ओलीले तुलना गरेर देखाओस्, प्रचण्डले तुलना गरेर देखाओस्। हामी कफन बाँधेर लडिराख्दा इन्डियामा हुनुहुन्थ्यो प्रचण्डजी, त्यो बेसबाट लडेर आएको मान्छे हामी किन संविधान व्यवस्थाले मानेनौँ? के नबुझेर मानेनौँ? के मलाई स्टन्ट गर्नु थियो? प्रचण्ड सुन्नुभएको छ कहिले संविधानको विरुद्धमा प्रभु शाहले स्ट्यान्ड गरेको, बोर्डरमा बसेको? हामी भन्यौँ यो गलत व्यवस्था हो, यो गलत व्यवस्था हो, यो तपाईँहरूले धोका दिनुभयो भन्यौँ। भने मात्र होइन, लगातार त्यसको विरुद्ध लडिरहेको छु। मलाई के अरू पार्टीले त मलाई ठाउँ दिएकै थियो, अरू पार्टीले सबै अवसर दिएकै थियो, मैले टिकट पाएकै थिएँ, मैले किन छोडिदिएँ? मलाई लाग्यो कि यो पार्टीहरूबाट देश बन्दैन। जसरी मधेसमा एउटा कहावत छ, ए बेटा से पोता नहीं भन्छ क्या, यो पार्टीबाट हुँदैन, यो व्यवस्थाबाट हुँदैन, मैले त्यसको विकल्प दिन सक्नुपर्छ। मलाई नेता बन्ने रहर थिएन, उहाँहरूलाई नेता बनेर हिँडेको मान्छे हो नि। तर मलाई लाग्यो कि यो सिस्टम र यो लिडरसिपले हुँदैन। मैले नजिकबाट हेरेँ, ओलीको कोर टिममा बसेर हेरेँ, एउटा भित्री टारमा बसेर माओवादीमै थिएँ म, तर मलाई लाग्यो कि यो नेताहरूबाट हुँदैन, जनतालाई ठुलो धोका खाँदैछ भनेर निकास दिन खोजेँ। अब यसलाई फेरि उस्तै किन भन्नुहुन्छ? म जनयुद्ध हुँदा पनि सबभन्दा अनेस्टली लडेको मान्छे हो, जनआन्दोलन हुँदा पनि अनेस्टली लडेको मान्छे हो, संविधान सभामा इमान्दारीपूर्वक पुरै राजनीतिक दाउमा लगाएर लडेको मान्छे हो। यता यो सिस्टमको कार्यान्वयन गर्दा पनि मैले पुरै रिस्क लिएर मरेको मान्छे हो। मलाई अलिकति अवसर आउँदा पनि एउटा कुशल ढङ्गले गरेको मान्छे हो। म सहरी मन्त्री बनेको जम्मा 5.5 महिना हो। म पनि मन्त्री भने मान्छेले भन्छ प्रभु साहब मन्त्री बन्यो के गर्यो भन्छ, त मेरो रेकर्ड त होला नि। सहरी विकास मन्त्रालयको 64 सालदेखिको यताको निकाल्नु न, आफै बोलिहाल्छ नि।
के हो गर्यो?
म मन्त्री हुँदा मेरो मन्त्रालयमा 39 अरबको सिलिङ थियो, मैले 7400 अरब के अरे 7400 करोडको ठेक्का निकालेँ, 74 अरबको ठेक्का निकालेँ बिना अर्थको सहमति। अहिले पनि जति काठमाडौँमा र तराईदेखि जति पनि सिटीमा सहरी विकास मन्त्रालयबाट काम भएको छ भने मेरै पालाको ठेक्का हो, त्यसभन्दा अगाडि पनि भएको थिएन, त्योभन्दा पछाडि पनि भएन। भनेपछि प्रभु शाहले गर्छ कि गर्दैन भन्ने कुरा त 5.5 महिना, त्यो पनि म अपडाउनवाला सरकार थियो। अपडाउनवाला सरकारमा गरेको प्रतिफल अहिलेसम्म जनताले भोगिरहेछ भनेपछि प्रभु शाहलाई यदि मौका मिल्यो भने गर्छ कि गर्दैन कुरा त परिणामले हेराउने हो नि। मुखले भाषण गरेर मैले इन्टरभ्यू दिएर हुँदैन, तथ्य आफै बोल्छ। मैले भनिसकेँ, कसैलाई कहीँ डाउट छ भने त्यो मन्त्रालयको तथ्याङ्क खाडा नै छ। सरकारी निकायमा मैले छेडछाड गर्न मैले पाउँदिनँ, अरूले पनि पाउँदैन। भनेपछि मैले
अब चाहिँ अब कम्युनिस्ट पार्टीहरू एक ठाउँमा उभिने भन्दै नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी लगायत अन्य 8वटा 9वटा दलहरू हामी एक ठाउँमा आउँछौँ भनेर हस्ताक्षर गरिसकेका छन्, घोषणा गर्दैछन्। अब तपाईँ पनि यही टोलीसँग आउँदै हुनुहुन्छ भनेर तपाईँहरूको पनि चर्चा थियो, तपाईँ चाहिँ पछि किन हट्नुभयो?
हो, म तपाईँलाई के भन्छु भने अहिले गरिब धनिक यो भन्नलाई मात्र रहेछ नेताहरू। जो आफूलाई कम्युनिस्ट भन्छ सबै काङ्ग्रेससँग मिले, आफूलाई मधेसी भन्थ्यो पहाडीसँग मिले, आफूलाई के भन्थ्यो भनेपछि यो इमान्दार र बेइमान बिचको झगडा हो भन्ने बुझ्न जरुरी छ। र मुख्य रूपमा यदि राजनीतिक ढङ्गले भन्ने हो भने दलतन्त्र र जनताको बिचको झगडा हो। नेपालमा जनताको पक्षधर को हो र दलको पक्षधर, अहिले पनि तीन टाइपको मान्छेहरू छ, तीन टाइपको पार्टी पनि छ, तीन टाइपको शक्ति पनि छ। एउटा शक्ति छ जसले देशको मालिक राजा होस् भन्न चाहन्छ, अर्को शक्ति छ जो आफ्नो पार्टीलाई देशको राजा बनाउन चाहन्छ, काङ्ग्रेसले काङ्ग्रेसलाई, माओवादीले माओवादीलाई, एमाले एमालेलाई। हामी मात्र हो जसले जनतालाई देशको मालिक बनाउन चाहन्छौँ, सिस्टमै चेन्ज गर्न चाहन्छौँ, सिस्टमबाटै जनताले माथि सुप्रिमेसी जनताको होस् भन्न चाहन्छौँ। भनेपछि तिनटाले एक ठाउँमा कसरी ल्याउनुहुन्छ? जनता भर्सेस दल, दलका लुट र जनता दुईवटा तबका छ। जनतामा पनि दुई टाइपको भइसक्यो। एउटा भनेको दलको पहुँचवाला खास छ, तपाईँको गाउँघरमा तपाईँको टेलिभिजनमा जो मान्छेको एप्रोच होला नेतासँग ऊ खास भयो, जसको एप्रोच छैन ऊ आम भयो। काङ्ग्रेसभित्रै हेर्नुहुन्छ भने देउवाको एप्रोचवाला खास भयो, देउवाको एप्रोच नभएको मान्छे आम भयो। ओलीकै गुटको मान्छे खास भयो, उसको गुटको नपर्ने विद्याजीको मान्छे आम भयो, मदन भण्डारीका सच्चा मान्छेहरू आम भयो। भनेपछि आम र खासमा देश विभाजित छ, दल र जनतामा विभाजित छ। यसमा टेकेर जानुहुन्छ त्यो पवित्र हुन्छ, त्यो सही पनि हुन्छ। अब के के पुरानो तालको कुरा गरेको छ, सामन्तवाद भनेको छ, श्रमजीवी भनेको छ, किसान भनेको छ, कर्मले गर्ने केही पनि होइन। जुन आफूलाई कम्युनिस्ट भन्छ, कम्युनिस्ट जस्तो केही हेर्नुभएको छ व्यवहार, त्यो वर्गको लागि केही गरेको हेर्नुभएको छ? यी नेताहरू आएपछि तल्लो तहका कर्मचारी रोडमा आए। हिजो राजतन्त्र हुँदा एउटा कार्यालय सहयोगको पनि विज्ञापन हुन्थ्यो, थाहै हुन्थ्यो, त्यसले पेन्सन पाउँथ्यो, ड्राइभरले पेन्सन पाउँथ्यो, त्यसको थाहै जागिर 60 वर्ष थाहै हुन्थ्यो। तर यी नेताजी कम्युनिस्टजीहरू आएपछि के भयो गरिबहरू?
पुरै रोडमा आयो, करारमा आयो, नेताजीको चाकरीमा कुन दिन करारको म्याद थप्दैन अनि रोडमा आइहाल्छ। भनेपछि पेन्सन कसले पाउने हो? राज्यको सुविधा तल्लो तब्काले पाउने हो, कमजोर र असहायले पाउने हो कि शासकले पाउने हो? अब आइजिपीहरूले पाउँछ, सचिव र मुख्य सचिवले पाउँछ, नेताजीहरूले पाउँछ, राष्ट्रपतिजीहरूले पाउँछ, जो धनाढ्य छन् त्यसले पाउँछन्। एउटा गरिब जसले केही पैसा भ्रष्टाचार गरेन, केही पैसा आम्दानी गरेन, तिनले पेन्सन पाउँदैन। भनेपछि यो कम्युनिस्टहरूले गरे होइन? कुन वर्गको सेवा गरे ती कम्युनिस्टजीहरूले? हिजो राजा हुँदा, हिजो काङ्ग्रेस हुँदा यी सबै थाहै हुन्थ्यो लोकसभामा। जब कम्युनिस्ट आयो अनि सबै थाहैबाट हटाइयो। भनेपछि हामी त संसदमा बोल्दा त कोही पनि बोलिरहेको थिएन। हिजो राजा हुँदा विदेशीले नागरिकता पाइरहेको थिएन, नेपालको पुँजी विदेश लगिरहेको थिएन। तर यी कम्युनिस्टहरू आएपछि नेपालको पुँजी विदेश लान पाउने र नेपाली नागरिकता विदेशीले लिन पाउने बनायो होइन? राष्ट्रघात गर्ने कम्युनिस्ट, गरिबलाई रुवाउने कम्युनिस्ट, अनि कम्युनिस्ट पनि भन्न नछोड्ने, किन ठग्नु छ? मैले भने दुई जिब्रे। त्यसैले यस्ता ठगहरूको पछाडि जान जरुरी छैन, जनताको आफ्नै शक्ति बनाउन जरुरी छ। जसरी प्रभु शाह मलाई लाग्यो कि यो पार्टीमा बसेर देशलाई भलाइ हुँदैन, जनताको रक्षा हुँदैन, जसरी निक्ले अरू पार्टीमा पनि भएका इमान्दारहरू जसले देशप्रति माया छ, जनताप्रति माया छ, इमान्दारिता अलिकति छ, केही जवाबदेहिता मनमा बचेको छ भने ती साथीले विद्रोह गर्नुपर्छ। ती नेता र पार्टीको वरिपरि बसेर तपाईँ राज गर्न सक्नुहुन्छ, पैसा लुट्न सक्नुहुन्छ, तर देश बनाउन सक्नुहुन्न, जनताको सेवा गर्न सक्नुहुन्न, इतिहास रच्न सक्नुहुन्न।
अब तपाईँ सँगै पार्टीमा लामो राजनीति कपन बाँधेर युद्ध लडेका मान्छेहरू, तपाईँले विद्रोह भन्नुभयो नि, के जनार्दन र घनश्यामले गरेको विद्रोह ठिक छ?
मैले उहाँहरूको टिप्पणी गरेको छैन। मैले के अझ उहाँहरू त भर्खर बाहिर हुँदै हुनुहुन्छ, के सोचबाट हो, किन गर्नुभएको छ मलाई थाहा छैन। जसरी मान्नुहोस् म ती पार्टीहरूमा हुँदा कम्ती मधेसको ठेकापट्टा त थियो, मधेसमा त जे प्रभु शाहले भन्थ्यो त्यही माओवादीमा चल्थ्यो, त्यही एमालेमा चल्थ्यो। तर मैले यो ठेकापट्टा किन छोडिदिएँ? सत्ता खोज्ने मान्छे त छोड्दैन नि, म बदलाव खोजेर छोडिदिएँ कि मलाई लाग्यो कि लुट्ने मान्छेको कमान्डर बन्नुभन्दा जनताको सिपाही ठिक छ भनेर म सिपाही हुन आएको। म जनताको सिपाही गर्छु, पहरेदारी नै गर्छु, मलाई राज गर्नु छैन, मलाई शासकको या लुटेराको मलाई कमान्डर बन्नु छैन भनेर हिँडेँ। त्यस्ता सोचको मान्छे धेरै होला नि जसले देश र जनताप्रति राजनीति गर्न खोजेका थिए र ती निष्ठावाला मान्छे त्यहाँ पीडित भइरहेछ। त्यो निस्कियो भने त त्यसलाई हामी पोजिटिभ लिनुपर्छ जनताले। यदि जनार्दनजीहरू त्यही सोचबाट हो भने हामी स्वागत गर्नुपर्छ। अझ हेर्न बाँकी छ, मलाई अहिले नै तुरुन्तै टिप्पणी गर्न हतार हुन्छ।
तर यो मिलनले केही प्रभाव पार्छ राजनीतिमा? यो टुटफुट मिलन मात्रै किन भन्ने, यहाँ त फुटेका पनि छन्। विप्लवको पार्टी पनि फुट्यो, नेकपा एकीकृत समाजवादी पनि फुट्यो, माओवादी पनि फुट्यो। यो फुटको सङ्केत र मिलनको सङ्केत चाहिँ के?
हो, मैले भनिसकेँ तपाईँको के सोचबाट फुट्नुभयो, के लक्ष्यबाट फुट्नुभयो।
अन्त्यमा
जसरी मैले भने मैले पार्टी छोड्दा जनतालाई म बलियो बनाउँछु, देश बदलावमा लाग्छु, म चौकीदारै बन्छु, जनताको लागि सिपाही बन्छु, म लुटेराको कमान्डर बन्दैन भन्ने सोचबाट हिँडेको। सत्ता र पदको लागि होइन। मलाई थाहा थियो कि म संसदमा जिते पनि म एकजना संसद जित्छु, संसदको बहुमतले सरकार बनाउँछ, म आफै एक्लै हुन्छु, मेरो कुनै भेट हुँदैन। तर मैले के सोचेर लडेँ, स्वतन्त्र किन लडेँ मैले? एक सिटबाट त के गर्न सकिन्छ र सरकार चलाउन त सकिन्न। तर मैले के विश्वास थिएन भने यो चिङ्गारी हो, म एउटा संसदमा बोलेर जनतालाई म सचेत गर्छु, त्यसले संसदीय प्लेटफर्मलाई जनताको हकमा प्रयोग गर्छु भनेर हिँडेको मान्छे। मेरो सोचमा कुनै सत्ता थिएन, कुनै स्वार्थ थिएन। अब जनार्दनजीहरू साँच्चीकै परिवर्तनको लागि हिँड्नु भएको छ कि सत्ताकै लाभमा हिँड्नु भएको छ? यहाँबाट उकुस मुकेश अझ ठुलो पाउँछु कि ठुलो पाउने सोचबाट हिँड्नु भएको छ या जनतालाई बलियो बनाउने सोचबाट हिँड्नु भएको छ? मैले अहिले पनि टिप्पणी गरेँ भने हतार हुन्छ मात्र भन्नु भयो।
अब यो राजनीतिक जो उथलपुथल छ, अब अन्त्यमा यो सरकारले गर्नुपर्छ चाहिँ के?
यो सरकारले परिवर्तनकारी मुद्दाहरू, परिवर्तनका अपेक्षाहरू, परिवर्तनकारी तबकाको मागहरूलाई सम्बोधन गर्नुपर्छ। र म अझ भन्छु, यो सरकारमा जेनजीको उपस्थिति बढाउनुहोस्, अलि समावेशी एजेन्डालाई तपाईँ मुखरित गर्नु। उहाँहरूले के गल्ती गर्नु भने दलितहरू जो अपमानित छ समाजमा, दुईटा पात्रलाई जुन ढङ्गले गर्नुभयो सँगसँगै दलितलाई अपमानित गर्नुभयो। रामजी राम भन्ने एउटा चमार जाति, त्यसका एउटा प्रतिभा, युवा प्रतिभा, उहाँको नाम प्रचार गर्नुभयो। के त्यस्तो खोट देख्नुभयो उहाँले? किन प्रचार गर्नुभयो? गरेपछि बनाउनु पर्थ्यो पर्दैन थियो। खगेन्द्र सुनवार एउटा पहाडको एउटा दलित तबकाबाट आएको एउटा हुनहार मान्छे जो भोलि केही गर्न सक्छ, उहाँलाई पुरै चिसो पानीले नुहाइदिनु भयो। त्यत्रो चर्चा सिफारिस गरेर अन्तमा आएर प्रधानमन्त्री कार्यालयमा सूचना राख्नुपर्छ पर्दैन। गलत र सही तपाईँले यति पनि तय गर्ने तपाईँको क्षमता छैन भने एउटा तबकालाई डेमोलाइज गर्ने, दलितहरूलाई डेमोलाइज गर्ने, पहाड मधेसका दलितहरूलाई, अनि यसको इफेक्ट के पर्छ भने हिसाब नगरिकन जे मलाई लाग्छ त्यही गर्ने भनेपछि अझ भन्छु म दलितहरूको सहभागिता बढाउनुहोस्। अझ भन्छु तपाईँको महिलाको सहभागिता पुगेन, महिलाहरूले प्रधानमन्त्री महिला पायो भने गर्व गर्ने, तपाईँले महिलाको सहभागिता बढाउनुहोस्।
33% संवैधानिक हक हो। तपाईँ दुईजना महिलाले 33%को सम्बोधन गर्छ भने समावेशी पनि देखिएको छैन। जसलाई मधेसी नाम दिनुहुन्छ त्यो मधेसीको नेतृत्वै गर्दैन, खालि थर राखेर हुन्छ। एकचोटि मधेस नहेरेको मान्छेले मधेसी कोटा भने ठगिराख्नु भएको छ। अनि तपाईँ र केपी ओलीको ठगैतीमा के फरक हो भन्ने प्रश्न आउँछ। त्यसैले म अझ पनि यो सरकारले समावेशी पनि होस्, खास गरेर आन्दोलनकारी जेनजीहरूको सहभागिता बढाओस् र मुख्यतः जनताको अपेक्षा अनुसार आफूलाई यो ठानोस् कि म आन्दोलनकारी तबकाको सरकार हो। उहाँले कहिलेकाहीँ बोल्नुहुन्छ म पार्टीबाटै हुर्केको हो, पार्टीकै कनेक्सनमा छु, म राष्ट्रपतिबाट नियुक्ति पाएको हो भनिदियो भने त आन्दोलनकारीको ठुलो अपमान हुन्छ नि। त्यो नहोस् भन्ने हाम्रो अपेक्षा हो, हाम्रो चाहना हो।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.
पक्कै पनि हामीले आज कुराकानी गऱ्यौँ समसामयिक राजनीतिक घटनाक्रमका विषयमा। हामीसँग हुनुहुन्थ्यो आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाह। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।